आज मिति 2082 फाल्गुन 6 गते बुधबारका दिन हाम्रा कान्छो छोरो को आज उनका मामाद्वारा
जाऊ र मेट्दै गर्दै।
पहिला लामो बाल थियो र लामो बाल चाहिँ कहिलेकाहीँ छुट्याइन्थ्यो तर ब्लेड लगाएको थिएन। आज पूर्ण रूपमा यसको बाल आज टक्ला हुने काम भएको छ। यसलाई छेवर कार्यक्रम भन्छन् अथवा मुण्डन। यो हाम्रो यो सुरु भएको छ। हाम्रा बाबु के फिल गरिरहेका छौ कान्छो?
पापा
उसको दादा
मामा जस्तो हेर्छ।
बोलो बोलो
बोल्छ के मेरो
भइगयो मामा।
के छ, कस्तो महसुस गरिरहेछ ठुला? यो देखो र हाम्रो नाति यहाँ स्कुल जानलाई तयार छ। आज तेरो कान्छो मामाको बाल काटिरहेछ, के छ तेरो विचार, के भन्छ?
मेरो विचारमा त
संस्कार हजुर। कान्छो नाति आएको थिएन, अहिले कान्छो नाति पनि आएको छ। आज प्राञ्जल तिम्रो अति प्रिय मामा को आज यो कपाल टक्लु बनाइरहेको छ र मामालाई अब तिमी कस्तो रूपमा हेर्दै देखिन्छन् होला मामा? बडो हाँसो लगाइराखेको छ। अब यो अब धर्म कर्मको लागि यो इलिजिबल भयो। अब यो धार्मिक कार्यक्रममा यो चाहिँ मान्यता प्राप्त हुने भयो। अब घरि कति बज्यो? ल साथीहरू, यो 8:28 मा यसको काम सम्पन्न भयो।
फ्याट्टै बस पाजी बरु फ्याट्टै एउटा
ब्राह्मणको अनुसार 9:28 भित्रमा सम्पन्न गर्ने काम सट्ट पुरा भएको छ। ल भइरहेको त बाबु कान्छो, how you feeling?
नकराउन भक्त।
ल अब छोरपछि टोपी ग्रहण गर्दै मामाबाट कान्छो छोराले। ल ल मेरो बाबु प्रजस ओस्कार उर्फ प्राञ्जलको बचपनको बाल यति लामो देखिन्छ, यहाँ देखिराख्नु भएको छ। यसलाई हामीले मुण्डन कार्य गर्नुभन्दा पहिला स्कुलमा चाहिँ लामो बाल भयो भन्ने कम्प्लेन आइसकेपछि हामी यो मुण्डन संस्कार गर्नुभन्दा पहिला हेयर कटिङ अर्थात् पार्लरमा गएर नर्मली यसलाई काटेर राखिदिएको कपाल र मिति 2082 फाल्गुन 6 गते हामीले यसको मुण्डन कार्य औपचारिक रूपमा उसको मामाको हातबाट भयो र मुण्डन भइसकेपछि उसको यो नयाँ रूप टक्लामा एकदमै राम्रो सुहाएको छ है त। यो वही जोनर हो यो। And how are you feeling?
It is great.
वा yeah Okay.
You have short hair, pink part.
र अहिले म अब नदीमा यसको सम्पूर्ण बालहरूलाई म अब बगाउन गइरहेको छु। आज मिति 2082
फागुनको 7 गते।
7 गते है त।
धन्यवाद।
Okay, bye bye. छोरोको मुण्डनको बाल यहाँ राप्ती नदीमा विसर्जन गर्न आएको छु। हामी देउता सबैले यसलाई यसरी यसरी फालिदिनु होला। यसै गरिकन यो उसको जन्मिँदाखेरिको बाल बचपनको छेउर अथवा मुण्डन गर्नुभन्दा पहिला स्कुलमा जाँदा गइसकेपछि चाहिँ अब यो लामो बाल भयो भनेपछि हामीले यसलाई कटाएर खौरेका थिएनौँ कि हल्का कटाएर राखिदिएका थियौँ। र आज यो मुण्डन गरिसके पश्चात यो पनि हामी यसलाई हालिदिइराखेका छौँ। यसको यो बाल यो धेरै लामो छ। यसको लामो बाल म आज काटिरहेको छु। यसै गरी यो फोटोले यो सिनारियो यो नदीमा पुल बनिरहेको छ।